सबैजनालाई जय मसीह।
जय मसीह।
यति बेला हामी, म अनि श्रीमती पास्टर एलिनासँग बसिराखेका छौँ। हाम्रो सिनियर पास्टर आमा हुनुहुन्छ। अनि उहाँको परिवारमा यति बेला कटेज मिटिङबाट फर्केर मिठो चिया बनाइदिनु भएको छ पास्टर आमाले। अनि घिउ लाएर एकदमै मिठो भइराखेको छ। अनि लिँदै एकदमै आनन्द गरिराखेका छौँ प्रभुको उपस्थितिमा। मम्मी, केही कुरा भनिदिनु न।
के भन्नु?
केही कुरा भनिदिनु न।
म र पास्टर बाउ साह्रै खुसी छौँ। हाम्रो माइकल छोराले बुहारी लिएर आउनु भएको छ। अन्त अब एक भएर, एक्लै भएर सेवकाई गरिरहेको थियो। अब सहयोगी जोडी प्रभुले दिनुभएको छ। अन्त अहिले हाम्रो माइकल झन् अझै खुसी छ। प्रभुलाई महिमा भएको होस्। अब दुईजना मिलेर अझै बेसी प्रभुको काम गर्नेछ। हामी प्रार्थना गरिरहेको छौँ। अब नयाँ जिन्दगी, नयाँ अनुभव, नयाँ आशिषका कुराहरू अब प्रत्येक दिन उनीहरूले बटुल्दै लानेछ। अनि जसको कारणले चाहिँ अझै परिपक्वतातर्फ, अझै म्याच्युरिटीतर्फ गएको कारणले गर्दा चाहिँ प्रभुको सेवकाई झन् बेसी प्रकारले गर्नु सक्ने हुन्छ। हामी प्रार्थना गरिरहेका छौँ। प्रभुलाई एकदम धन्यवाद होस्। दुईजनाको है पवित्र बिहा हुनु पायो। कति सङ्घर्ष थियो, कस्तो कस्तो परिस्थिति थियो, अब धेरै स्थितिहरू थियो, तर परमेश्वरले विजय दिनुभयो। नसोचेको कुराहरू भयो है, नसोचेको कुराहरू भयो। यो चाहिँ सबै परमेश्वरले गर्नुभएको छ। परमेश्वरलाई नै महिमा भएको होस्। एउटा गवाही भएको छ पवित्र विवाहको है। अब हाम्रो अरू युथहरूले पनि हेरिरहेछ। अन्त यो अभिषेक है मण्डलीमा बग्दै जान्छ, हामी त्यही कुराको आशा गर्छौँ। प्रभुलाई महिमा होस्।
Thank you so much मम्मीलाई। प्रभुले धेरै आशिष दिउन्। अनि मम्मीहरूको गाइडेन्समा हामी एकदमै, म आफूलाई दिन प्रतिदिन मौलाइरहेको म भेटाउँछु। अनि परमेश्वरलाई नि साह्रै बेसी धन्यवाद मेरो आन्तरिक हृदयबाट, कारण परमेश्वरले मलाई असल लिडर दिनुभएको छ। अनि मलाई साथसाथै असल श्रीमती पनि दिनुभएको छ। अनि प्रभुलाई हामी मिलेर जबसम्म मृत्युले हामीलाई नछुटाएसम्म प्रभुको महिमा गर्ने हामीले अपेक्षा राखेका छौँ। हामी जान्दछौँ परमेश्वर हाम्रो साथमा हमेसा रहिदिनुहुन्छ भनेर हामी विश्वास गर्छौँ। अनि हामी पनि परमेश्वरको उपस्थितिदेखि टाढो नजाने हामी निर्णयहरू गरेका छौँ। अनि परमेश्वरलाई महिमा गर्ने सोचेर हामी अगाडि आफ्नो कदमहरू बढाइराखेका छौँ। अनि अवश्य नै हामी जान्दछौँ, हामीलाई हाम्रो दम्पति जीवन अगाडि बढ्दै गर्दाखेरि कैयौँचोटि अब्स्टिकलहरू आउँदै गर्दाखेरि अति आदरणीय पास्टर बाउ, पास्टर आमा हामीसँग हुनुहुन्छ। अनि जोद्वारा परमेश्वरले हामीलाई मार्गदर्शन गरिरहनु भएको छ। अनि आउने दिनहरूमा पनि अवश्य नै हामीलाई यसरी नै उहाँहरूले काखीमा राखेर नै, अँगालोमा राखेर नै लानुहुन्छ भनेर। अनि आजलाई हामी यति राख्दै हामी फेरि पनि हाम्रो पर्सनल बातचितहरू छ, त्यहाँमा जानेछौँ। हुन्छ, सबैजनालाई जतिजना हेर्नुभयो अनि हामी सबैजनाबाट हामी बिदा हुन चाहन्छौँ। जय मसीह।
जय मसीह।